सम्पूर्णमा नमस्कार छ। म राम सहाय च्यानलबाट अहिले म पूर्वाञ्चल हस्तकलामा आएको छु। यो ठ्याक्कै भानु चोकदेखि तलतिर छ। यहाँ चाहिँ सोभनियरहरू, हस्तकलाहरू पाइन्छ यहाँ। यो चाहिँ अहिले म यो नेपालको हाम्रो राष्ट्रिय झन्डा लिन आएको छु। यहाँ पाइँदो रहेछ, राम्रो पाइँदो रहेछ, साइज साइजको पाइँदो रहेछ। यसरी यहाँ हस्तकलाहरू पनि पुरै छ। सायद झन्डा पनि, यो झन्डा चाहिँ हाम्रो चोकमा राखेको थियो पहिला, श्याम चोकमा माथि टावर बनाएर त्यहाँ पुरानो भएछ र त्यसलाई म चेन्ज गर्न गइरहेको छु। यो चाहिँ मेरो डिजिटल प्लेटफर्मबाट पहिलो कमाइ बाट मैले राख्दैछु राष्ट्रिय झन्डा। ठिक्क फेर्ने बेला पनि भएको रहेछ र अलिकति यसलाई मैले फरक तरिकाले यसलाई प्रयोग गरौँ भनेर मेरो पहिलो युट्युब मोनिटाइज भएर फर्स्ट मेरो इन्कम आएको छ, झन्डै 18,000 आएको छ, एराउन्ड 18,000 आएको छ। त्यसबाट चाहिँ एउटा राष्ट्रिय झन्डा किनेर म हाल्दैछु। अहिले म त्यहाँ गएर पनि म देखाउनेछु। यो चाहिँ पूर्वाञ्चल हस्तकलामा म आएको छु अहिले। यहाँनिर चाहिँ पुरै हस्तकलाको सामानहरू यहाँ पाइँदछ, सबै यहाँ पाइन्छ, यहाँ देख्न सकिन्छ। यहाँ सबैले यहाँ बसिरहनु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ रामकुमार श्रेष्ठ, पूर्वाञ्चल हस्तकला।
निकै पुरानै हो नि तपाईँको यो है?
पुरानो 20 वर्ष भइसक्यो।
20 वर्षदेखि उहाँ चाहिँ धरानमा हस्तकला बनाएर यसरी स्वरोजगार हुनुभएको छ होइन, र अरूलाई पनि रोजगार दिनुभएको छ। किनकि यो निर्माण गर्दा धेरै स्टाफहरू चाहिन्छ, कालीगढहरू चाहिन्छ। उहाँको दोकानमा आएर मैले राष्ट्रिय झन्डा लाँदैछु। Thank you, keep watching. म फेरि तल गएर तपाईँलाई लाउने ठाउँ देखाउँछु। अझै दर्शकवृन्द, यो चाहिँ हाम्रो श्यामचोक हो। तर यो मूर्ति भने श्यामको होइन, अरूकै हो। तर यो श्यामचोक धेरै वर्ष अगाडि यही ठाउँमा यो ठाउँमा चाहिँ त्यहाँकै रुख काटेर त्यहीँ घर बनाएर काठको घर थियो। पुरानो श्याम श्रेष्ठ भन्ने मान्छे हुनुहुन्थ्यो यहाँ। निकै उहाँ चाहिँ सानोतिनो व्यापारहरू गर्नुहुन्थ्यो, क्यारम बोर्ड पनि राख्नुहुन्थ्यो र चना, थुक्पा अनि त्यस्तै त्यस्तै के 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 मिठाईहरू बेच्नुहुन्थ्यो, तितौराहरू। उहाँ हुनुहुन्न अहिले। उहाँको जग्गा हो यो, उहाँकै नामबाट यो श्यामचोक भनेर राख्यो। पुरा सानो थियो, अहिले निकै ठुलो भएको छ, तर निकै पुरानो चोक हो यो। रत्न चोकहरू जस्तै यो पनि पुरानो चोक हो, तर त्यति साह्रो डेभलप हुनु चाहिँ सकेको छैन। यहाँनिर एउटा हामीले टावर लाइटको लागि एउटा सर्कलको एउटा टावर बनाएको छौँ। त्यहाँमाथि चाहिँ हामीले राष्ट्रिय झन्डा लगाएको थियौँ र समिति निर्माण गरेर यो वडाबाट विनियोजित बजेटबाट हामीले चाहिँ यो निर्माण गरेको थियौँ। यो पहिला अर्कै थियो यसको सेप, पछि यसलाई साइज पनि अलिक घटायौँ। त्यो देख्न सकिन्छ वरिपरि त्यत्रै साइजको थियो, त्यसलाई घटाएर चोक अलिक सानो भयो टर्निङमा, त्यही भएर त्यसलाई घटाएर हामीले सानो बनायौँ र एउटा टावर राखेर त्यसको वरिपरि सर्कल बनाएर टपमा चाहिँ यसरी नेपालको झन्डा राखेका थियौँ। तर अहिले नेपालको झन्डा चाहिँ पुरै यस्तो अवस्थामा छ, त्यही भएर यसलाई मैले झन्डा चेन्ज गर्न लागिरहेको छु। अब म त्यहाँ जाँदैछु। झन्डा लगाइसकेँ अहिले यहाँ है, फरफराइरहेको छ झन्डा, झन्डा फरफरायो नयाँ झन्डा लगाएर। यहाँ अहिले म माथि बसिरहेको छु। यहाँ मेरो माथि दोकान पनि देखिरहेछ। यहाँ माथि झन्डा फरफराइरहेछ अहिले चाहिँ बल्ल धेरै समय पछाडि यहाँनिर झन्डा फरफराउँदैछ। निकै लामो समय पछाडि यो बनाए पछाडि फेरिएको थिएन। झन्डै झन्डै 8 महिना जति भयो होला यो फेरेको, 8 महिना होइन, 1 वर्ष हुन लाग्यो, बल्ल बल्ल फेरिएको छ।
श्यामचोकको चोकैमा यसरी झन्डा यो दोस्रो पटक फेरियो। पहिला हाम्रो एउटा समिति थियो, यो निर्माण समिति, निर्माण समितिले लगाएको थियो। यो चाहिँ अहिले मैले पर्सनल्ली अघि नै मैले भनिसकेँ, मेरो डिजिटल प्लेटफर्मबाट आएको केही रकमबाट मैले यो झन्डा हालिदिएको छु। म अहिले माथि टावरमा चढेको छु। टावरबाट देखेको दृश्य हो यो चाहिँ। यहाँनिर तल नूतन कोल्ड स्टोर देखिरहेको छ तल। यो चाहिँ यता सिधा तल विशाल चोक जान्छ यो तल, यो बाटो यता चाहिँ विशाल चोक हो। यसरी यो चोकबाट तलतिर यो महादेव चोक पानमारा हुँदै जान्छ यो यता। यो बाटो चाहिँ यो देखेको बाटो यसरी यता यो देखेको बाटो चाहिँ सेउती खोला देउराली हुँदै खोलातिर जान्छ। र यो ठाडो बाटो यता माथि देखिएको बाटो, यो बाटो ठाडो बाटो भानु चोक, भानु मार्ग, नाम पनि भानु चोक जान्छ यसरी। यसरी श्यामचोकमा यतापट्टि यो काठको घर देखिरहेको छ पर, यता चाहिँ बरगाछी जान्छ, यो बरगाछी जाने बाटो हो। यसरी पाँचवटा बाटो भएको चोक हो यो चाहिँ। चोकैमा पाँचवटा बाटो छ। यहाँ तल चाहिँ यसरी झन्डा फरफराउँदैछ। यो रिङ देखेछ यहाँ, यो रिङमा चाहिँ लाइट छ, यो रिङमा चाहिँ लाइट देखिराख्नु भएको छ। क्यामेरा पनि छ, क्यामेरा लाइट गरेर यो टावरलाई अलिकति ब्युटिफुल बनाएको छ र प्रयोग पनि गरेको छ। अहिले झन्डा लगाए पछाडि ब्युटिफुल देखिरहेको छ। देख्न सक्नुहुनेछ अहिले श्यामचोकमा नयाँ झन्डा लगाइएको छ। झन्डा मजाले फरफराएर आएछ। र यो चाहिँ पुरानो संरचना थियो, यसलाई हामीले साइज घटाएर अलिकति राम्रो बनाएको छौँ। यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ धेरैजनाले यो झन्डाको बारेमा भन्नुभएको थियो, विशेष गरी राजेश शाक्य भ्लगमा यो लगाए पछाडि धेरैजनाले के हो झन्डा यस्तो छ भनेर होइन निकै कमेन्ट गर्नुभएको थियो। त्यो भएर यो कमेन्ट अनुसार नै मैले ल यो अहिले चेन्ज गर्दैछु। र यो यसको डिजाइन चाहिँ मैले नै गरेको हो, कन्सेप्ट चाहिँ मेरै हो। यही मेरै कन्सेप्टमा मैले नै एउटा निर्माण समिति त थियो, तर यसको कन्सेप्ट चाहिँ यसरी बनाउने भनेर मैले नै यो गरेको थिएँ। र यसरी यो बोर्डहरू छ, यो बोर्ड चाहिँ धेरै पुरानो, झन्डै झन्डै 17-18 वर्ष पुरानो होला यो। यो चाहिँ हाम्रो प्रभु श्रेष्ठ सिङ्गापुर पुलिसको हाम्रो स्यामचोक निवासी नै हो, भाइ नै हो, उहाँले स्पोन्सर गरेको हो यो। यसरी झन्डा हाल्यो कि अनि झन्डा यसरी छ। अनि यो चाहिँ यहाँ मुनिबाट लाइटहरू यसरी यसरी यस्तो छ लाइटहरू यहाँ। यो चारैतिर लाइट, सिसी क्यामेरा राखेको छ यसरी। यो चाहिँ यहाँ तल देख्न सकिन्छ सिसी क्यामेरा, सिसी क्यामेराले निगरानी गरेको छ यहाँ श्यामचोकमा।
यसरी श्यामचोकमा वरिपरि यस्तो देखिन्छ यहाँ हाम्रो श्यामचोक पुरानो दोकान। यो चाहिँ मेरो दोकान हो। म अहिले मेरो दोकानमा तपाईँलाई देखाउने छु। यो चाहिँ मेरो पसल। यहाँ मेरो पसलमा लाँदैछु। यहाँ चाहिँ रेडिमेड कपडाहरू छ। यहाँ चाहिँ रेडिमेड कपडाहरू छ है यहाँनिर। एकछिन है, यहाँ मार्केटिङ गर्दैछ। यो चाहिँ रेडिमेड कपडा, जुत्ता, चप्पल, ब्यागहरू पाइन्छ, लेडिज जेन्ट्स दुइटै। यहाँ चाहिँ रेमिटेन्स छ, अहिले बन्द गरेर यहाँ चाहिँ मैले रेन्टमा दिएको छु, रेन्टमा। यहाँ चाहिँ चिकन डिपार्ट हो यो, यावाची मिट मार्ट। मेरो दोकान पुरानो दोकान हो यो, जस श्यामचोकको पहिलो दोकान, मासु दोकान यावाची मिट मार्ट। पहिला आफै गरिन्थ्यो, तर अहिले चाहिँ यहाँ भाइलाई दिएको छु। एकदम सफा पाउँछ यहाँ, एकदम मजाले यसरी एकदम क्लिन गरेर राख्छन्, एकदम मजाले। सानो छ, टाइनी, सफा राख्छन् यहाँ, यसरी सफा तरिकाले बेच्छन् यहाँनिर। र यहाँनिर श्यामचोकमा मासु ल्याउनु यो चाहिँ यहाँ भाउजूहरूले रेन्टमा चलाउनु छ यो पनि। यहाँबाट पूर्व सभासद किरण कुमार राईको उहाँ भाउजू हुनुहुन्छ, उहाँहरूले यहाँनिर चलाउनु छ। यो चाहिँ यहाँ सब्जीहरू प्रायः सबै खालको पाउँछ यहाँ पाहाडबाट, अर्ग्यानिक खोर्सानी। यो गाउँबाट आउनु थालेको खोर्सानी हो भाउजू?
यो गाउँकै हो, मासतिर।
एभोकाडो त आएको छैन होला है?
एभोकाडो अलिक बेला भएको छैन मासतिर चाहिँ, अब अलिक पछि चाहिँ हुन्छ। कार्तिक मङ्सिरतिर।
हजुर, यहाँनिर पक्क पहाडी काँक्रोहरू छ, खिर्चिङ मिर्चिङ सबै पाउँछ यहाँ, सब्जीहरूदेखि लिएर। यहाँ चाहिँ यो पनि रेन्टमा भाइहरूलाई दिएको छु मैले। यहाँ चाहिँ रेमिटेन्स थियो पहिला। यो चाहिँ सेती खोला जाने बाटो, यहाँबाट सिधै माथिबाट चढेर आउनुहुन्छ। यो चाहिँ कपडा, यो चाहिँ आफ्नै दोकान हो यो। यो दोकान अब यहाँनिर सानो एरिया हो, तर यहाँ चाहिँ अलिकति खाली छ। यो पनि एउटा योजना थियो, त्यसलाई चाहिँ यहाँ मुनि अन्डरग्राउन्ड पनि बनाएको छु। सानो एरिया जम्मा 4 धुरमा बनाएको छ, 4 धुरलाई युज गरेको छु। यहाँ चाहिँ टोइलेट छ यहाँनिर चाहिँ। यो सबै यो टोइलेटहरू बनाइएको छ यहाँ। यहाँ चाहिँ स्टोरेज छ यहाँ। मेरो ग्लाइडर पनि यहीँ रहेछ, मेरो ग्लाइडर यहीँ सुकिरहेको रहेछ। यो चाहिँ तल चाहिँ स्टोरेज बनाएको छ यहाँ, के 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 सामानहरू राख्ने, टोइलेट पनि। यसरी सानो एरियालाई चाहिँ युटिलाइज गरेको यहाँनिर। यहाँबाट माथि चाहिँ क्याफे जान सक्नुहुन्छ यहाँबाट।
किचन छ यहाँ। यसरी किचनहरू सानो एरियालाई चाहिँ युटिलाइज गर्छ। यो ओभन सेटको छ यहाँ। पिज्जाहरू पनि बनाउँथ्यो पहिला चाहिँ, अहिले चाहिँ बनाइँदै छैन, कहिले कहिले बनाउँछु। यो चाहिँ क्याफेको हाम्रो मेसिन छ, लासिम बालीको छ, डबल हाइट छ। यसरी टाइनी छ। यो माथि चाहिँ बाँसको यसरी बनाएको छ यहाँनिर। बाँसलाई युटिलाइज गरेछ भने एकछिनबाट गएर चाहिँ अथोराइज पर्सनल ओन्ली। यहाँबाट भित्र छिरेँ मैले किचनमा। यस्तो छ यहाँनिर चाहिँ हाम्रो के याइखाको फ्ल्याग पनि राखेको छ मैले यहाँ। र यो चाहिँ सानो एरियालाई मैले यसरी बनाएको। र यतापट्टि म नेपाली हो, यहाँनिर यो छ खास स्टोरी चाहिँ मैले मिलाउनु खोजेको चाहिँ यो चाहिँ एउटा घरको छाना भयो। घरको छानामा यो घर हो, हाम्रो साझा घर हो। साझा घरमा म नेपाल हो, नेपाली हो। त्यस पछाडि नेपाली हो, अनि म किराँती पनि हो। म किराँती हो भनेर त्यसरी मैले यो एउटा स्टोरी बनाउन खोजेको। यो कम्प्लिटली मेरो आफ्नै डिजाइन हो, यो इन्टेरियर डिजाइन। यो सबै मैले बढी चाहिँ बाँस, म सानै पहिलादेखि बाँस ब्याम्बो वर्क गर्थेँ, तर बाँसलाई नै म एकदम मनपर्छ, किन हाम्रो लोकल मेटेरियल हामीसँग जहीँ त्यहीँ पाउँछ, त्यसलाई नै हामीले यसरी डिजाइन गरिदिएको छ यहाँनिर। यसरी यो भित्तालाई ब्याक साइडमा सिमेन्ट बोर्ड छ र यसरी फ्रन्टमा चाहिँ बोर्ड बक्सभित्र चाहिँ यसरी बाँसलाई निकै मेहनत परेछ यो। त्यति सजिलै चाहिँ बनेको होइन, तर यसरी मैले बनाएको थिएँ। यो सबै आफै इन्टेरियर आफै र कम्प्लिट आफै नै यो बनाएको। यो मैले मिस्त्रीहरू अरूले लगाएको होइन, यो चाहिँ कम्प्लिटली यो आफै बनाएको। र यो वालमा चाहिँ ढुङ्गाको यसरी लगाएको छु। यो ढुङ्गा चाहिँ इन्ट्रेस्टिङ छ फेरि, यो ढुङ्गाको स्टोरी चाहिँ इन्ट्रेस्टिङ छ। यो चाहिँ कस्तो भने यो बाटो अगाडिको बाटो भत्किएको थियो, भत्किँदाखेरि त्यहाँबाट ढुङ्गाहरू निस्किराख्ने, ढुङ्गाहरू यस्तो निस्किन्थ्यो। अनि त्यो ढुङ्गालाई कलेक्सन गर्दै मैले राखेको थिएँ ठुल्ठुलो जति हेर्दै, अनि त्यसलाई चाहिँ यहाँ लिएर मैले युज गरिदिएको। यसरी युज गरेको छु मैले यहाँ यसरी खेर गइरहेको। र खोलाबाट पनि कति ल्याएँ स्कुटीबाट, मेरो त्यही स्कुटी हो, त्यो स्कुटीबाट पुरै ओसारेर यो आफैले नै बनाएको यो पनि कम्प्लिटली यो आफ्नै लेबर परेछ यहाँ। यो हो स्मोकी एन्ड हुक्का जुन बाहिर राखेको थियो। अनि यहाँ माथि देख्न सक्नुहुनेछ, यहाँ माथि केही लोगोहरू देख्नुहुन्छ। यो चाहिँ एक्सट्रिम धरानको म सचिव थिएँ र अझै पनि स्टिल छु।
हाम्रो एक्सट्रिमभित्र आबद्ध सबै समूहको यहाँनिर यसरी राखिरहेको छु मैले। यो चाहिँ लोगोहरू यसरी कम्प्लिटली ब्याम्बो युज गरेको छ। यहाँ ब्याम्बो मात्रै युज छ। बाँसलाई बढीभन्दा बढी यसरी युज गरेको छु मैले। अनि यो चाहिँ स्लाइडिङ हो, पछि यो स्लाइडिङ भएर बस्छ। अहिले खुल्ला थियो अहिले। यहाँ चाहिँ what is coffee भनेर, history of coffee, what is coffee भनेर यहाँनिर सानो जानकारी दिने कोसिस गरेको छु। यो चाहिँ आएर यसो केही समय बसिराख्नु भन्दाखेरि कस्टमरहरूलाई इङ्गेज गराउने एउटा हो र यहाँबाट इन्फर्मेसन लिने होइन, नलेज पनि के हो त यसको हिस्ट्री भन्ने कुरो भन्नको लागि पनि यो चाहिँ यो मेरो कन्सेप्ट हो। यहाँ सिसा छ, त्यो सिसाबाट भित्र बाहिर हेर्नु देख्न सकिन्छ। अहिले चाहिँ भित्रै देखिरहेछ र यसरी what is coffee होइन यहाँ भनेर चाहिँ यहाँ देख्न सक्नुहुनेछ। अनि हेल्थ बेनिफिट्स अफ कफी भनेर यहाँनिर छ तल है होइन, यसरी देखाएको छ। यहाँनिर हाम्रो बुढा सुब्बा पार्कको मैले फ्रिजमै हालिरहेको छु यहाँ। यो चाहिँ लाइटिङ आउँछ राति। यहाँ स्पेलिङ चाहिँ मिस्टेक भएको छ। फिल the adventure भन्नु पनि FILL FEL भन्नु पनि होइन, फिल the adventure भन्नु पनि, तर मिस्टेक भएको छ यहाँ। यो स्टिकर बनाउँदा यो चाहिँ इभिनिङमा निकै टल्किन्छ। र यो चाहिँ लासिम बालीको क्याफे मेसिन, डबल हाइट, भित्र सानो, यो सानो एरियालाई निकै अब एरिया नै सानो हो, लगभग 4 धुर पनि छैन होइन, त्यसमा बनिएको छ यो सबै संरचनाहरू। त्यो भएको कारणले गर्दा यस्तो छ। अनि यहाँ मेरो एउटा अर्को भनेको चाहिँ यो एउटा मैले प्र्याक्टिस गरेको थिएँ। यो टोटल्ली बाँसको हो, यो बाँसको डिजाइन हो। सायद यो first time, I'm the first man हुनसक्छ यो यसरी प्र्याक्टिस गरेको। एपोक्सी विथ ब्याम्बो, यो बाँसलाई गोलो गोलो काटेर बिचमा लगाएर नि वेस्ट भएको टुक्रा टुक्रीहरूलाई यो टुक्रा टुक्रीहरू सबै मैले यो यसरी गरेर गरेको छु। अलिअलि यसो पोलिसिङ गएको रहेछ। अनि यो चाहिँ यस्तो देखिन्छ, यो चाहिँ निकै आर्टिस्टिक देखिन्छ। यस्तो छ। यो चाहिँ बाँस हो, यो आफै सबै आफै बनाएको मैले यो कटिङ गरेर सबै यो बनाउने योजना थियो सबै हाम्रो यो टेबल चाहिँ, तर यो महँगो पर्न गयो एपोक्सी अनि यसलाई मेहनत सबै गर्दाखेरि त्यो भएर पछि यसलाई फेरि अनि छिटो पनि गर्नुपर्ने थियो, ओपनिङको टाइम आइसकेको थियो, त्यो भएर पछि यसरी सल्लाहलाई गरेको छु। अनि यो सबै यो बाँसहरू, यो वेस्ट बाँसहरू, टुक्रेको बाँसहरूलाई यसरी फेरि यसलाई सिटहरू बनाएर यसरी गरेको छ। दुईवटा यसरी बनाएको छ। वेस्ट चाहिँ वेस्ट is not West भन्छ नि, अन्टिल it is use भन्छ नि त्यस्तै। यहाँबाट एउटा अर्को पनि थियो मेरो यहाँनिर, यहाँ चाहिँ यो यहाँबाट 2 in 1 हुन्छ यो। यो चाहिँ यहाँ यसरी यो छ, यसलाई जति तानो तल आउँछ। यो कर्टेन हो यो। यो चाहिँ अलिकति पर्दा थिएन, अहिले पर्दा हो यो चाहिँ, यो पर्दा हो। यहाँबाट प्रोजेक्टर राखेको थिएँ मैले यहाँ प्रोजेक्टर राखेर इभिनिङमा होइन यहाँ हेर्दै खाने योजना थियो। तर यो मेरो स्ट्रक्चर चाहिँ अलिकति त्यस्तो हेभी, अब जस्तो फुटबलहरू हुँदाखेरि त अब थुप्रो आउँछन् होइन, अनि अलिकति यो ठाउँ पनि सानो भएको, टाइनी भएको कारणले गर्दा यसलाई चाहिँ केही समय मैले युज पनि गरेँ, चलाएँ, तर अहिले चाहिँ यसलाई बन्द गरेको छु। र यो चाहिँ दामी खालको एउटा कर्टेन छ यो। यसरी जति माथि ठेलो यो रोल हुँदै जान्छ, है केही गर्नु पर्दैन, ठेल्ने मात्रै हो। यता तान्दाखेरि तल आउँछ, ठेल्दाखेरि माथि जान्छ। अनि यो चाहिँ कर्टेन भयो। र यो बाहिरको सिन यहाँबाट यस्तो देख्न सकिन्छ। अहिले झन्डा फरफराइरहेछ। अघि देखाएको सिनमा झन्डा एकदम च्यातिएको झन्डा थियो भने अहिले पुरै फरफराइरहेछ नयाँ झन्डा। यो साइड ठिङ्गाबारी देखिन्छ, पर यताबाट जाने, यता महादेव चोक हुँदै पानमारी, उता चोक्टी केराबारी जान्छ। यता तल विशाल चोक इन्जिनियरिङ कलेज, यताबाट बरगाछी हुँदै भानुचोक पुग्छ। भनेपछि यताबाट म फेरि बाहिर म आउँदैछु। बाहिर अलिकति सानो टेरेस पनि छ। यहाँबाट चाहिँ हुक्का जोनबाट बाहिर गएर यहाँ सानो एरियालाई यहाँनिर सानो ह्यान्ड वासहरू राखेको छ। यहाँनिर सानो ह्यान्ड वास, अनि यहाँ चाहिँ बाहिर बस्ने स्मोकिङ जोन हो यो चाहिँ। स्मोकिङ जोनमा यहाँ बस्न सक्नुहुनेछ। यो चाहिँ यावाची क्याफे है, यो चाहिँ देख्नुहोस् यावाची क्याफे जोनको सबैमा छ। यो चाहिँ मेरो अन्तरे काकाको घर हो। तल्लोपट्टि चाहिँ काइला काकाको घर हो। यो जग्गा चाहिँ मेरो फुपूको हो। मैले घर बनाएर यहाँनिर बिजनेस गर्दैछु। यहाँबाट माथि चाहिँ भानुचोक पुगिन्छ। माथि चिन्ने डाँडा पनि देखिँदैछ यहाँबाट, सिंहपार हङपार ठाउँ। यसरी माथि छाना पनि लगाएको छ। गोल्डन धुप्पी निकै मजाले बढेछ यहाँ। यसरी यस्तो छ। यहाँबाट भित्र जाँदैछु अब म। यहाँ देख्न सक्नुहुन्छ। यो घरको गर्नु होला। मेरो पहिलेको मेरो जब गर्ने ठाउँ यहाँ थियो। अहिले चाहिँ यो बहिनी र बुहारीहरूले अहिले बस्दैछ, क्याफे चलाउँदैछ। म चाहिँ कम्प्लिटली 2 वर्षदेखि हल्का सम्पर्क अभियानमै लागेको कारणले गर्दाखेरि यहाँ बहिनी बुहारीले गरेको छ। तल सबै अरू तल रेन्टमा दिएको छु र कपडा दोकान मात्रै अहिले चलाइरहेको अवस्था छ। अरू चाहिँ सबै रेन्टमा, रेन्ट इन सेन्स सब्जी दोकान, मासु दोकानहरू त्यस्तो छ। त्यही भएर यहाँ सबै आफ्नो आफ्नो एउटा जिम्मेवारी दिएको कारणले गर्दाखेरि म अहिले सहजै श्रम संस्कृति पार्कमा अथवा प्रकाश अभियानमा फुल टाइम दिन पाएको छु। मलाई गर्व लाग्छ, म धराने भएको हिसाबले म धराने हुँ है, आफ्नो ठाउँको लागि केही समय दिन पाएको छु, त्यसमा म एकदम खुसी छु। त्यही माथि देश विदेशबाट माया गरेर होइन गिफ्टहरू पठाइदिनुहुन्छ, यसो तेल हाल्ने भनेर होइन, क्यास पनि पठाइदिनुहुन्छ। म हाम्रो थुप्रैजनालाई सम्झन चाहन्छु, अब थुप्रै हुनुहुन्छ होइन, सबैजनालाई thank you भन्न चाहन्छु। साथै मेरो युट्युब च्यानल पनि ग्रो गरिदिनु भएको छ, भइरहेको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग समय प्रशस्त त छैन र पनि मैले समय निकालेर देशको लागि, धरानको लागि दिँदैछु। 2 वर्ष कम्प्लिट भयो, हेरौँ अब कति दिन सकिन्छ। आफूले सक्ने दिने हो, नसक्ने त दिन सकिँदैन। त्यो भएको हुनाले तपाईँहरूकै मायाको कारणले गर्दाखेरि हिजो मात्रै पनि युएसमा हुनुहुने मोहन कुमारी रूपाचङ्ग दिदीले सम्मान गर्नुभयो, चाँदीको सिलाम साकमा र सल ओढाएर हामीलाई सम्मान गर्नुभयो। हो, यस्तै कारणले गर्दाखेरि हामीलाई ऊर्जा आउँछ, अझै गर्नुपर्छ भनेर त्यो जोसहरू आउँछ भन्दै आजको मेरो पर्सनल्ली मेरो आफ्नै विषयको आजको भ्लगबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेट लिएर तपाईँहरूमा उपस्थित हुने बाचा गर्दै कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र बिचमा 18,000 मैले यो महिना युट्युबबाट मलाई मोनिटाइज भएर यो महिनादेखि मलाई इन्कम आउनु दिन थाल्यो, भनौँ न पेमेन्ट दिन थाल्यो। 18,000 आएको रहेछ। र सम्पूर्ण भ्युवर्सहरूलाई सब्सक्राइब गरिदिनु भएकोमा, हेरिदिनु भएकोमा, सम्पूर्ण विश्वभरिबाट हेरिराख्नु भएको रहेछ, हेरिदिनु हुँदो रहेछ, त्यसको लागि धेरै धेरै म आभारी छु। अझै हेरिदिनु होला, अझै सब्सक्राइब बढाइदिनु होला, सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको यति नै। बाई बाई, धन्यवाद।